जय गुरुदेव। हरेक महिनाको 21 तारिकमा हामी गुरु प्रेमोत्सव मनाउने गर्दछौँ र आज हामी जुन महिनाको 21 तारिकमा यस गुरु प्रेमोत्सवका साथ आइसकेका छौँ। सर्वप्रथम तीन पटक ओमकारको उच्चारणका साथ आजको हाम्रो गुरु प्रेमोत्सवको हामी शुभारम्भ गर्दछौँ।
ओम।
दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अथवा सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो जुन महिनाको 21st तारिकको हाम्रो गुरु प्रेमोत्सवको हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। फेरि पनि म प्रशान्त आजको यस हाम्रो गुरु प्रेमोत्सवको सेलिब्रेसनमा सबैलाई जय गुरुदेव। सर्वप्रथम गुरुदेवलाई सम्झिँदै यो आजको हाम्रो प्रोग्राम गुरुदेवकै स्मरणमा, उहाँकै सेलिब्रेसनमा हामीले गर्छौँ र उहाँलाई सम्झिँदै आजको हाम्रो गुरु प्रेमोत्सवमा गुरुदेवप्रति यो स्तुति। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। आजको हाम्रो गुरु प्रेमोत्सव अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई गुरु प्रेमोत्सवमा हार्दिक स्वागत र अभिनन्दन। हरेक महिनाको 21 तारिकमा हामी गुरुप्रेमीहरू यसरी नै भेट भएर गुरुदेवको मन्थली बर्थ डेटलाई गुरु प्रेमोत्सवको रूपमा सेलिब्रेट गर्ने गरेका छौँ। सबैभन्दा पहिले सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट सप्रेम र कृतज्ञतापूर्वक हार्दिक स्वागत गर्दैछु हाम्रो मार्गदर्शक प्रिय माँ, मा प्रियंवदानाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई। 17 इयर्स अगो मा र बाप्साले गुरुप्रेम धाम सुरु गर्नुभयो र विथ गुरुप्रेम धाम हामी सबै गुरुप्रेमीहरूको लागि एउटा यस्तो प्लेटफर्म पनि ओपन गर्नुभयो जहाँ हामीले गुरुदेवप्रति आफ्नो प्रेम, आफ्नो कृतज्ञ भाव व्यक्त गर्न सक्छौँ।
र गुरु कृपा पनि अनुभूति गर्न सक्छौँ। र आज गुरु प्रेमोत्सवको अवसरमा अब गुरुदेवप्रति गुरुस्तुतिद्वारा आफ्नो प्रेम भाव अर्पण गर्दैछु। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। अब माँ र बाप्सालाई आजको गुरु प्रेमोत्सव फर्मली बिगिन गर्नको लागि आह्वान गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। आज पनि फेरि 21 तारिक हामी भेला भएका छौँ। हरेक महिनाको 21 तारिकको दिनमा परम पूज्य सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमालीको जन्म तारिक भनेर, जन्म दिवस भनेर हामीले हरेक महिना यस्तै कार्यक्रमहरू गरेर सेलिब्रेसन गर्ने गरेका छौँ। र आज हामी केही कुराहरू गर्नेछौँ जुन अब गुरुदेवले दिनुभएको छ केही कुराहरू, त्यसको विषयमा नै हामी कुरा गर्नेछौँ र सँगसँगै हाम्रो हिजोको श्रृङ्खलालाई पनि हामी अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि एउटा सानो गुरुदेवप्रति समर्पित म पनि स्तुति अथवा भजन एउटा सानो छ। गुरुवर तेरे चरणों की, गुरुवर तेरी चरणों की गर धूल जो मिल जाए, सच कहता हूँ मेरी, सच कहता हूँ मेरी तकदीर बदल जाए। गुरुदेवको चरणको धुलो मात्रै पायो भने पनि हाम्रो तकदिर बदलिन्छ भन्ने भाव यो भजनले प्रकट गरेको छ। भनेपछि गुरु भनेको अथवा त्यो शक्ति भनेको कति कति शक्तिशाली अथवा कति पावरफुल छ त्यसको बारेमा हामीले शब्दले वर्णनै गर्न सक्दैनौँ। त्यसैले गुरुको कृपा हुनु, गुरुको दृष्टि प्राप्त हुनु, गुरुको ओठमा हाम्रो शिष्यको नाम हुनु, गुरुले सम्झिनु, होइन, इभन गुरुको गाली खानु पनि आफैमा एउटा सौभाग्य मानिन्छ। किनभने गाली भनेको त्यत्तिकै गर्दैनन्, नचिनिकन नजानिकन एउटा के भन्छ भलो नचिताइकन त्यस्तो प्रकारको गालीहरू गर्दैन। त्यही भएर गुरुदेवप्रति हाम्रो भाव, हाम्रो भावना कस्तो छ त्यही अनुसारको हामीले पनि रेस्पोन्स पाउने हो। त्यही भएर आफ्नो भावलाई बलियो बनाऊ, आफ्नो भावलाई शुद्ध बनाऊ, आफ्नो भावलाई पवित्र बनाऊ, आफ्नो भावलाई निस्वार्थ बनायौँ भने निश्चित रूपमा गुरु कृपा, आशीर्वाद, अनुकम्पा हामीलाई सदैव भइरहन्छ। यद्यपि त्यो टेन्जिबल चिज अथवा त्यो देखिने चिज नभएको हुनाले हामीलाई लाग्छ कि हामीले हिजो हावाको कुरा गरे जस्तै अब आशीर्वाद भनेर त देखिँदैन, आशीर्वाद ल तँलाई भनेर दिनुभयो भने अब के दिने? आशीर्वादको पोको पन्तर पनि हुँदैन, आशीर्वादको कुनै कलर पनि हुँदैन, आशीर्वाद कुनै ठोस वस्तु पनि हुँदैन, होइन, अब तुरन्त अनुभव पनि गर्न सकिँदैन भने तर छ, होइन, गुरुको आशीर्वाद भएको र नभएको अनुभूति त हुन्छ जीवनमा फेरि, किन जसले गरेका छन् उनीहरूलाई राम्रोसँग थाहा छ। र त्यो एउटा ल तँलाई आशीर्वाद भयो भन्ने एउटा शब्द गुरुको मुखबाट उच्चारण होस् भनेर मान्छेले जीवन दिन्छ, जीवन अर्पण गरेको हुन्छ गुरुको आशीर्वाद प्राप्त गर्नुको लागि। अच्छा तँलाई आशीर्वाद छ ल भन्ने एउटा आशीर्वाद शब्द, किनभने त्यो शब्दमा पनि उहाँको आशीर्वचन अथवा आशीर्वाद भनेको नै यस्तो एउटा चिज हो, त्यो मान्छेको जीवन परिवर्तन हुन्छ भनिन्छ नि। इहलोक मात्र भनेको यो लोकको मात्रै होइन, परलोकको पनि सुध्रिन्छ भन्छ। गुरुदेवको आशीर्वाद भनेको त त्यस्तो त्यस्तो चिज हो, त्यस्तो हो। तर के छ भने यो सब चिजहरू देखिँदैन। जसरी भगवान्लाई हामीले देख्दैनौँ, जसरी हामीले हावालाई पनि देख्दैनौँ, तर केवल अनुभूत गर्न सक्छौँ। यसरी संसारमा नदेखिने कुराहरू कति छन् जुन अनुभूत चाहिँ गरिरहेको छौँ हामीले, होइन? चाहिएको चाहिँ छ, हामीले प्रयोग पनि गरिरहेका छौँ, युज पनि गरिरहेका छौँ। अब नदेखिने कुराहरू कति छन्? आजको हाम्रो टपिक चाहिँ हामी त्यसबाटै प्रवेश गर्छौँ। हामी छलफल गरौँ न, होइन? कति छन्? जस्तो मैले हावा भने, अब अरू के छ त्यस्तो चिज? त अनुभव चाहिँ गर्न चाहिँ गरिरहेको छ, होइन? अब जस्तो आशीर्वाद भने, अब अरू के के चिजहरू छन् हामीसँग हाम्रो वरिपरि जो चाहिँ हामी देख्दैनौँ तर हामीले युज चाहिँ गरिरहेका छौँ अथवा त्यो अनुभूत चाहिँ गरिरहेका छौँ? के के हुनसक्छ त्यस्तो अरू? भन त प्रशान्त, सुरु गरौँ।
त्यो अब आफूले फिल गर्ने तर त्यो ट्यान्जिबल छैन, देखिँदैन भन्नेमा चाहिँ अब मलाई ऊ आयो, इज्जत इज्जत भनेर आयो होइन। जस्तै कसैले इज्जत गर्छ मलाई भनेर भनेपछि खास कस्तो के गर्छ, त्यो त देख्ने गर्ने त होइन, तर त्यो फिल गर्ने कुरा भयो होइन। त्यहीबाट सुरु गरेँ।
इज्जत सही कुरा हो। त्यस्तै अरू अब शकुन्तला के आयो त्यस्तो?
जय गुरुदेव महाबाबा। हजुर, अब एउटा चाहिँ गुरु त्यो नदेखिने चिजमा चाहिँ प्रेम भनेर, प्रेमलाई पनि देखिँदैन। श्रद्धा भनेर भनिन्छ, त्यसलाई पनि देखिँदैन है। अनि अहिले भर्खरै हजुरहरूले भन्नुभयो नि, अब हाम्रो गुरु डाक्टर नारायण दत्त श्रीमाली यो संसारमा त हुनुहुन्न रहेछ होइन। अब चाहिँ स्टडी गरेर नि थाहा भयो हामीले। उहाँ नभए पनि हजुरहरूले त्यो गुरुले यस्तो भन्नुभएको थियो, उहाँको आज्ञा अनुसार हामीले आज यस्तो गर्न थाल्यौँ भनेर भन्नुहुन्छ क्या। त्यो सुन्दाखेरि नि अब हामीलाई त, हामी त लर्निङको फर्स्ट उसमा छौँ नि त, अनि त्यो सुन्दाखेरि नि कसरी हुन्छ होला भन्ने त्यो चाहिँ फिल हुन्छ कि।
हो, तर उहाँ हुनुहुन्न, तर उहाँसँग उहाँको इन्फर्मेसनहरू त आउँछ, कुन माध्यमबाट आउँछ त्यो पनि एउटा भयो। कृष्णले के भन्नु आँट्यो थियो, यो पनि एउटा कुरा भयो। अर्को?
हजुर, मैले पनि माया भनेर सोचेको थिएँ, किनभने त्यो फिल हुन्छ, हामीले खासै त्यो देखिने पनि हुँदैन। डेफिनेसन अफ माया पनि एकदमै डिफ्रेन्ट हुन्छ सबैजनाको विचारमा होइन। सबैजनालाई माया भन्ने चिजै डिफ्रेन्ट हुन्छ। जस्तो त्यो देखिन त देखिँदैन होइन, अब कसैले फिल गर्छ, कसैले मलाई माया गरेर जस्तो फिल हुँदैन भन्छ होइन। त्यो एस्पेक्ट भयो। अनि अर्को ट्यान्जेबल चिज डेली हामीले चलाइरहने चिजमा चाहिँ I think हाम्रो इक्जाम्पल चाहिँ इलेक्ट्रिसिटी होइन। अब बत्ती बाल्यो, आयो नि त होइन, तर देखिन त देखिँदैन नि त होइन। अनि त्यो एस्पेक्ट भनेर पनि सोचेको थिएँ युजेसमा चाहिँ।
अरू प्लस सबिना, के अरे,
प्रेम एउटा सबभन्दा भयो नि एनर्जी। हामीले गुरुदेवको कुराहरू, गुरुदेवको नाम सुन्दा नै त्यो एक किसिमको भाइब्रेसन हामीले फिल गर्छौँ, त्यो पनि देखिँदैन।
ठिक, स्मारिका?
हाम्रो सबै भावहरूमा त्यो सबै कुराहरू एभ्री डे हामीले फिल गरिरहेको हुन्छौँ, तर कुनै पनि पोइन्ट आउटै गर्न सकिँदैन। कतिपय कुरामा हामीलाई थाहा पनि हुँदैन। हामी खुसी भएको कुराहरू, हाम्रो खुसी, हाम्रो दुःख।
है, समाज त बोल्नु मिल्दैन होला। ठिक छ। यो चाहिँ यो किन गरेको भने हामी हाम्रो जीवनमा हामी कति चिज हाम्रो चाहिँ नदेखिने कुराहरूबाटै हामी ड्रिभन छौँ क्या। तर हामीलाई के चाहिन्छ भने आँखाले नदेखेको त हुँदैन। कहाँ आँखाले नदेखेको सत्य हुन्छ? हामी के भन्छौँ? आँखाले देखेको मात्रै सत्य हो, आँखाले देखेको बाहेक अरू संसारमा असत्य हो। यही मान्यता त हो नि हाम्रो, होइन? तर हेर, व्यवहार चाहिँ हाम्रो कस्तो छ भने हामीले दैनिक जीवनमा नै हामीले कति चिजहरू देख्दैछौँ, जस्तो इमोसन्सहरू, कति सबै भावनाहरू हामी कहाँ देख्छौँ होइन? भावना त हामी देख्दैनौँ नि। हामीले देख्ने भने के, एउटा मान्छे यसरी हाँस्यो, अलिकति आँखा यस्तो बनायो, अनि अलिकति हेऱ्यो भने त्यसले लभली हेऱ्यो मलाई एकदम, त्यसले मलाई एकदम प्रेमपूर्वक हेऱ्यो, अथवा त्यो भित्र कति प्रेम छ भनेर त्यो देखाए त उसले के देखाएको हुन्छ भने त्यो आँखा मुख अलिकति उसको यसो व्यवहार त्यो देखेर उसले त्यो अनुमान गरेको हो नि त, ए यसले मलाई कस्तो प्रेमपूर्वक हेऱ्यो, उसको बोली सुनेर कस्तो प्रेमपूर्वक बोल्यो। तर के थाहा उसले एक्टिङ पो गरे हो कि, एक्टरहरूले त राम्रो एक्टिङ गर्छ नि त होइन। एक्टरहरूले त कति राम्रो प्रेम देखाउँछन् सिनेमामा हेऱ्यो भने त कति राम्रो प्रेम देखाउँछ, कति रिस देखाउँछ। रिस एकदम रिसाएको मान्छे देख्यो अनि देखेपछि हामीलाई के लाग्यो भने यसले एकदम यसले रिसा, के थाहा उसले भित्रभित्र हाँसी हाँसी त्यसलाई त्यो जोक पो गर्दै हो कि होइन, एक्टिङ पो गर्दै हो कि, त्यो त हामी छुट्याउँछौँ। किनभने कुनै पनि चिज हामीले त्यो भावनाहरू छन्, जति पनि भावनाहरू हामी देख्न सक्दैनौँ र यो भावनाबाटै हामी गाइडेड छौँ। हाम्रो लाइफ त पुरै भावनाबाटै गाइडेड छ। भनेपछि अब यो सब चिज हामी नदेख्ने संसारमै छौँ क्या। संसारमा दुईवटा, यो दुनियाँमा दुईवटा चिज छ, एउटा देखिने चिज छ, एउटा नदेखिने चिज छ होइन। र हामीले के भन्छौँ भने देखिने भन्दा नदेखिने पावरफुल हुन्छ। अब त्यो खोज्नलाई हामीले भगवान् खोज्न जानै पर्दैन क्या होइन। यी छ नि नदेखिने चिज भनेको इमोसन्सहरू त देखिँदैन नि, त्यो इमोसन कति पावरफुल हुन्छ हेर्नु त। हामी सबै इमोसन्सले नै जोडिएको छौँ नि त। हरेक प्रकारको इमोसन्सहरू त कुनै पनि देखिँदैन। देखिने भनेको त के हो, रिजल्ट आउने भनेको त के हो भन्दाखेरि त्यो उसको व्यवहार होइन, उसको एक्सन, उसले के एक्सन गर्छ त्यसको आधारमा हामीले उसभित्र यस्तो इमोसन चलिरहेको होला।
एक्सन। एक्सन।
कोही मान्छे यस्तो टाउकोमा हात लाएर बस्यो भने, चाहे खुसी नै होस् ऊ नै होस्, यसरी टाउकोमा हात लाएर बस्यो भने ए यो त दुखी रहेछ भनेर हामी बुझ्छौँ होइन। दुखी नहुनु पनि सक्छ नि होइन। कोही मान्छे अस्ति नै पनि हामीले एकचोटि कुरा गरेको थियौँ नि, कोही मान्छे अब गरिब मान्छे छ तर अब भनौँ एउटा सामान्य काम गरिराखेको छ, अब रिक्सा चलाउने मान्छेहरू सबै दुखी हुन्छन् भने जस्तै कुरो हो कि होइन। अब ऊ गरिब छ अथवा उसँग पैसा छैन भने ऊ एकदम दुखी छ भन्ने त्यो त होइन नि, त्यो त हामीलाई त्यस्तो लाग्ने हो नि होइन।
हिजो एउटा हामी कुरा गरेको थियौँ हजुरले स्वयम्भूको माथिबाट पढ्न जाने विद्यार्थीको क्या
ए दुःख, अब दुःख र सुख भनेको चिज अथवा त्यो हामीलाई लाग्ने कुरा हो नि।
एउटा उदाहरण।
जस्तो अब मैले मेरै अनुभवमा मेरो मामाहरूले पढ्नु भएको मलाई याद छ क्या होइन। अब त्यो काठमाडौँ दरबार हाई स्कुल थाहा छ, तर रानी पोखरीमा उहाँहरूको स्कुल थियो होइन। म बच्चै थिएँ त्यतिखेर मलाई याद छ। अनि त्यो स्कुल आउनलाई अब त्यो माथि डाँडामा, अहिले त त्यहाँ पुरै गुम्बाहरू बनाएको छ, त्यो व्हाइट गुम्बा भन्ने छ यहाँ, त्यो व्हाइट गुम्बा भन्दा पनि पछाडिपट्टि अर्को डाँडा छ, त्योभन्दा पछाडि अर्को डाँडा छ है, त्यो भीमढुङ्गाको डाँडा छ माथि। त्यो डाँडाबाट त्यो डाँडा चढ्न र आउनलाई नै हामीलाई चाहिँ 45 मिनट लाग्थ्यो, त्यो डाँडा मात्रै चढ्न आउनलाई है 45 मिनट लाग्छ चढ्नलाई अथवा ओर्लिनलाई। अनि त्यहाँदेखिको अब दरबार हाई स्कुलसम्म हिँडेर आउने हो। अहिले बसमा जाँदा पनि टाढा लाग्छ अथवा गाडीमा जाँदा पनि टाढा लाग्छ। अब हिँडेर आउने एभ्री डे भनेपछि 2 घन्टा ठ्याक्कै लाग्थ्यो, 2 घन्टा चाहिँ आउने, 2 घन्टा जाने होइन। घर पुग्दाखेरि उनीहरू घर पुग्दाखेरि 7-8 बजिसकेको हुन्थ्यो। टुकी बालेर पढ्ने, बत्ती थिएन त्यो बेलामा, बत्ती त त्यहाँ गएको धेरै पनि भएको छैन, बत्ती थिएन, टुकी बालेर पढ्ने हो होइन। अब अहिले आजदेखि त्यहाँ बसेको म कहिले काहीँ जान्छु यसो हेर्छु, त्यो हेर्दा अब यो कसरी सकेको होला यस्तो, बाफ्रे कस्तो दुःख गरेर पढेको होला जस्तो लाग्छ। तर त्यो बेलामा फेरि म फर्केर आफू त्यो बेलामा गएँ भने त्यो बेलामा त इन्जोय लाग्थ्यो, कस्तो रमाइलोसँग जान्थ्यो उनीहरू होइन, कस्तो रमाइलोसँग आउँथे। ए स्कुल जानु पाएन भने रुन्थे, स्कुल भनेपछि एकदम पढ्नु भनेपछि एकदम खुसी हुन्थ्यो, आएर होमवर्क पनि गरिरहेको हुन्थ्यो, रातै रातै 8, 9, 10, 12, 11 बजीसम्म होमवर्क गरिरहेको हुन्थ्यो, किनभने भ्याउँदैन थियो। घरै आउने त आउँदा नै 7-8 बजिसकेको हुन्थ्यो, अँध्यारो भइसकेको हुन्थ्यो, कहिले होमवर्क गर्ने थियो। अब बत्ती सत्ती भए पो त टुकी बालेर एउटा कुनामा बसेर अनि उनीहरू होमवर्क गर्थे, पढ्थे, अनि त्यही अनुसारको उनीहरूको प्रोग्रेस पनि भयो होइन। र त्यो तर त्यहाँ गएर हेर्दाखेरि चाहिँ के भने त्यो बेलामा त्यो सामान्य थियो क्या, त्यो बेलामा त्यो चिज सबै नर्मल थियो, केही पनि लाग्दैन त्यो बेलामा, त्यो एकदम ह्याप्पी थियो। अहिले बसेर हेऱ्यो भने अब कस्तो दुःख गरेको बाफरे है। हाम्रो पनि हामीलाई अहिले सम्झेर हामी यहाँ बसेर त्यो हेर्दाखेरि चाहिँ त्यो चिज सानो हो कि, त्यो चिज दुःख हो कि, त्यो चिज सुख हो कि भन्ने लाग्ने चाहिँ यहाँ बसेर हेर्दाखेरि हो क्या। तर त्यो बेलाको अनुभव बेग्लै थियो। त्यसो भएर त्यसको आधारमा हामीले जज गर्दाखेरि अलिकति नहुँदो रहेछ, किनभने हामीले एकदम स्ट्रगल गरेर आएको भन्छ नि मान्छेहरूको, सुनिन्छ नि, विशेष गरी फिल्म स्टारहरूको हामीले यसो पढ्यौँ भने स्ट्रगल नगरेर स्टार त स्टारै हुँदैन जस्तो होइन, जबरजस्ती स्ट्रगल बनाएर भए पनि, स्टोरी बनाएर भए पनि म रेलवेको प्लेटफर्ममा सुतेको थिएँ होइन, मलाई यसरी खुवाएको थियो उसरी खुवाएको थियो, त्यस्तो चाहिँ हामीलाई एकदम रिलेट हुन्छ क्या, एकदम ओहो है कस्तो दुःख गरेको भाइ बाफरे भने जस्तो लाग्छ होइन। त्यो बेलामा उसलाई त्यो दुःख थिएन क्या, त्यो बेलामा त्यस्तै लाइफ थियो, त्यस्तो लाइफमा त्यही एडजस्ट थियो, त्यही नै खुसी थियो उसलाई होइन। अथवा हामीलाई पनि सबैलाई हाम्रो हाम्रो आफ्नो नेचर चाहिँ त्यो हो। भनेपछि यहाँ भन्न खोजेको कुरा के हो भने कतिपय कुराहरू देखिने कुराहरू हुन्छन्, कतिपय कुराहरू नदेखिने कुराहरू हुन्छन्। र संसारमा देखिने भन्दा नदेखिने अत्यन्तै पावरफुल हुन्छ। नदेखिने भन्ने बित्तिकै हामी के सोध्छौँ भने नदेखिने भनेपछि अब भगवान्, सिधै हामीलाई नदेखिने कुरा के छ संसारमा भने भगवान् छ भन्छन् होइन। भगवान् मात्रै होइन क्या, नदेखिने चिजहरू थुप्रै छन्।
संसारमा, तर हामीले अनुभव गरिराखेका छौँ। अनि अरू चिजलाई चाहिँ हामी मान्ने होइन, अथवा ईश्वर अथवा भगवान् अथवा त्यो एनर्जी अथवा त्यो शक्तिलाई चाहिँ हामी त्यहाँ चाहिँ हामी किन क्वेसन गर्ने होइन? त्यो चाहिँ हामीले अनुभूत गर्न सक्दैनौँ, त्यस कारणले हामी क्वेसन गर्छौँ। अनुभूत गर्नको लागि त त्यो अनुसारको प्रक्रिया गऱ्यो भने त अनुभूत भइहाल्छ नि। हामीलाई के चाहिन्छ भने सबै चिज फास्ट फुड चाहिन्छ, अर्काले गरिदिनुपर्छ क्या होइन। हामी यस्तो यस्तो हामी संस्कार संस्कृतिमा हुर्केको छौँ कि हाम्रो लागि जब पनि अर्कोले गरिदिनुपर्छ क्या। यदि हुन्थ्यो भने त खाना पनि अर्कोले खाइदिनु पर्थ्यो, खाइदिएर हुन्थ्यो। त्यो चाहिँ नमिल्ने भयो हुनाले खाना चाहिँ आफूले खाने हो, तिमीले मुछेर होइन सबै लगेर मुखमा लगेर हालिदेऊ, म निल्ने मात्रै काम गर्छु भन्ने हो। त्यति पनि गर्दैनन्। मिल्यो भने तिमी नै निल्देऊ न भन्ने हो। ए मलाई फुर्सद छैन, मेरो टाइम छैन, तिमी निल्देऊ।
मैले पहिला सुनेको चाहिँ राजदरबारमा तिजको व्रत बस्दाखेरि रानीहरूले चाहिँ व्रत बस्ने मान्छे के मेरो लागि व्रत बस्थ्यो भन्ने मान्छे हुँदो रहेछ। त्यो मान्छेसँग चाहिँ चिनाजानी थियो। अनि ऊ चाहिँ उसको भनाइअनुसार रानीको लागि व्रत बस्दिने तिजको, अनि पूजा गर्न चाहिँ रानी जाने, त्यस्तो पनि सिस्टम हुँदो रहेछ। व्रत पनि मेरो तिम्रो तिमी गरिदेऊ भनेर भन्ने हुने रहेछ।
त्यो त अहिले पनि हामी हेऱ्यौँ भने शनिदेवको हामीले अस्ति शनिको बारेमा कुरा गर्दा पनि गरेका थियौँ नि होइन।
सो
जप गरिदेऊ, मेरो नाममा जप लगाइदेऊ, यति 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 जप तिमीले गरिदेऊ। अब त्यो एउटा छ बिचरा जप गर्ने मान्छे, जप गर्न दिने मान्छे 1000 जना भइसक्यो होइन। उसले कसैलाई पनि नाइ भन्दैन सबैसँग, अब किनभने उसको व्यवसाय पेसा नै त्यसैबाट चलिरहेको छ, कसैलाई पनि नाइ भन्ने कुरै भएन। उसको त अब ऊ त बिजनेस हो। अब ल्यायो अनि त्यो गऱ्यो, गरेपछि अब 1000 जनाको सबैको जप दिएर त्यो 1000 जनाको कल्याण हुन्छ भनेर हामी गरिराखेका हुन्छौँ। आफ्नो लागि आफू मेडिटेसन पनि अर्कोले गरिदिनुपर्छ होइन, आफ्नो लागि सद्भाव पनि अर्कोले राखिदिनुपर्छ। कस्तो छ हेर न होइन, मेरो लागि प्रे गरिदियो है, राम्रो कुरा हो त्यो, भन्नु नराम्रो कुरा होइन, तर आफ्नो लागि पहिला आफू प्रे गर न, आफू त स्ट्रङली प्रे गर न। आफ्नो लागि आफू प्रे नगर्ने अनि अर्कोलाई प्रे गरिदियो है, मेरो लागि गरिदियो है, मेरो पनि भगवान्लाई यो भनिदेऊ है, कस्तो रमाइलो छ नि होइन। त्यसो भएर अब यो आज हामी कुरा गर्छौँ ट्यान्जेबल र अनट्यान्जेबल कुरामा। र यो अहिले चाहिँ यो टिकटकमा अथवा सोसियल मिडियामा एउटा एकदम व्यापक रूपमा चाहिँ नि भाइरल भइरहेका कुराहरू त्यो हामीसँग पनि अलिअलि रिलेटेड भएको हुनाले त्यो विषयमा पनि हामी अलिकति आज सन्दर्भ परेको हुनाले कुरा गर्छौँ।
जब हामी हावा म भन्नु, जब हामी हावाको कुरा गर्छौँ अनि हावाको कुरा गर्दाखेरि हामीले अध्यात्म जुन शब्द भन्छौँ त्यो अध्यात्म नै आफैमा हावाको कुरा लाग्छ क्या, किनभने त्यो हामीले दृश्यभन्दा अदृश्यसँग बढी रिलेटेड छौँ। अनि गर्दै जाँदाखेरि भगवान् जति पनि भगवान्हरूको कल्पना छ त्यो अदृश्य चिजलाई दृश्यमा ल्याउँदाखेरि मूर्तिहरू बने होइन, विभिन्न किसिमका मूर्तिहरू बने र हामी चाहिँ त्यो मूर्तिमै अड्क्यौँ क्या। हामी त्यो मूर्तिभन्दा उता जानै सकेनौँ। हामी भावभन्दा पनि त्यो भावको अभाव छ भन्छु नि जहिले पनि मैले होइन, भावभन्दा पनि जहिले पनि त्यो वस्तुमा अड्केर बस्यौँ। अनि त्यो वस्तुमा अड्केर बस्दाखेरि के भयो त भन्दा हामी सीमित भयौँ। अनि अब एउटा हामी अध्यात्मको कुरा गरेका थियौँ, अब आउँ धर्मतिर। धर्मको कुरा गर्दाखेरि जहिले पनि टाइम टाइममा एउटा लहर आउँदो रहेछ क्या। अनि त्यो लहर कतिखेर आउँछ भने स्पेसली त्यो अधजल गागर छलक त ज्यादा भने जस्तो कोही मान्छेले एउटा केही चिज थाहा पायो, अनि त्यो कोही मान्छेले त्यो केही चिज थाहा पाइसकेपछि उसको कस्तो जिद्दी हुन्छ भने त्यो मैले थाहा पाएको चाहिँ सही हो, तिमीले थाहा पाएको चाहिँ गलत हो क्या, हुँदै होइन, त्यो एक्जिस्ट नै गर्दैन। अनि त्यस्तै एउटा एकदम थाहा छ कि थाहा छैन, यहाँ नेपालमा सोसियल मिडियामा खुब हङ्गामा चलेको थियो, अहिले त त्यो देखिँदैन। के हङ्गामा चलेको थियो भने यो माता धामी धाँक्री आदि इत्यादि जति पनि छ त्यो सबै चाहिँ ढोङ्गी हो, ढोङ हो, अनि उसले जे जानेको छ त्यो मात्रै सही हो भन्ने त्यहाँ प्रस्तुतिकरण थियो। अनि त्यसपछि त्यहाँ जो माता धामी आदि जसलाई उसले आरोप लगाएको हो त्यो सबै आरोप लगाएको मान्छेहरू जम्मा भएर फेरि पुलिस स्टेसन गएर, पुलिस स्टेसनमा गएर अनि फेरि उसले त्यहाँ उसलाई के के कारवाही गरे। अनि फेरि उसले के भन्न आयो, त्यो जसलाई आरोप जसले गरे हो त्यो लफडा, त्यो उसले के भन्न थाल्यो भने तिमीहरू त्यस्तो शक्तिशाली हुन्थ्यो भने त भगवान्लाई नै भनेर गर्दा भइहाल्थ्यो नि, किन पुलिस स्टेसन गएको भन्न लाग्यो। सो यस्तो गजाङ गुजुङ गजाङ गुजुङ हुँदाखेरि जो अध्यात्मको प्र्याक्टिस गर्छ त्यो अध्यात्म प्र्याक्टिस गर्ने मान्छेलाई के प्रब्लम हुन्छ भने के भइरहेछ क्या, यो हो कि क्या हो जस्तो लाग्छ होइन। अनि हामी जहिले पनि के विचार गर्नु भने नि थोथा चना बाजे घना भन्छन् होइन, खाली भाँडो धेरै empty vessels make greater noise, louder noise भन्छन् होइन। त्यो खाली भाँडो थोत्रो थोथा चना भनेको जुन चनामा भित्र गुदी हुँदैन त्यो अनि अन्ध जलो गएर छलकत ज्यादा भने जस्तो एउटा कुरा लिएर मैले जे जानेको छु त्यो सत्य हो, अरू कुनै पनि कुरा सत्य होइन चाहिँ अध्यात्ममा लागेको मान्छेले भन्दैन। किनभने अध्यात्ममा लागेको मान्छेलाई के थाहा छ भने मैले जति जानेको छु त्योभन्दा धेरै त्यो अर्को मान्छेले पनि जानेको छ र त्यो पनि सत्य हो। किनभने सत्य र असत्य भनेको हामीलाई थाहा छ, त्यो पर्सपेक्टिभ मात्रै हो। किनभने हामी काठमाडौँमा देख्छौँ गणेश भगवान्लाई पनि बलि चढाइन्छ होइन, गणेश भगवान्को लागि भनेर बलिहरू अफर गरिन्छ, बलि चढाइन्छ। तर अन्य जाउँ त काठमाडौँभन्दा बाहिर, नेपालभन्दा बाहिर जाउँ त गणेश भगवान्लाई बलिको ब पनि हुँदैन त्यहाँ होइन। त्यो उहाँ एकदम सात्विक भगवान् हो। सात्विक इन the sense कि सायद उहाँलाई लसुन प्याज यस्तो आदि इत्यादि पनि चल्दैन। उहाँलाई सिर्फ चल्छ त लड्डु, मोदक अनि फलहरू। अब मेरो एउटा प्रश्न छ के सबैजनाले हामी कुरा गरौँ, त्यो भगवान् चाहिँ अब गणपति बाप्पालाई लिउँ, गणपतिलाई लिउँ,
यद्यपि सबै धेरै भगवान्हरू छन् यहाँ,
भगवान् चाहिँ सात्विक र मांसाहारी हो कि शाकाहारी र मांसाहारी हो कि भक्त चाहिँ मांसाहारी र शाकाहारी हो क्या? काठमाडौँभन्दा बाहिर के भन्छ भने काठमाडौँमा त गणेश भगवान्कोलाई पनि त्यहाँ रगतै रगत चढाइदिएर सुरुमा एकदम छक्क परेको थियौँ हामी पनि होइन। काठमाडौँमा त पुरै चढाइन्छ, कहाँ भगवान्लाई सब धोइधाइ गरेर अनि त्यसपछि लड्डु ठुस्स त्यहाँ दुईवटा सुँडमा हालिदिने भने के हो त यो? भगवान् चाहिँ हो, भगवान् त्यस्तो भगवान् मासु खाने भगवान् मासु नखाने भगवान् हुने हो कि लड्डु खाने भगवान् लड्डु नखाने भगवान् हुने हो कि मान्छे चाहिँ मासु खाने मान्छे मासु नखाने मान्छे भनौँ न शाकाहारी मांसाहारी हुने हो कि? What is this whole thing क्या के हो यो? किन भनेको भने त्यो सबै हावाको कुरा हो नि त। कसलाई भगवान्ले आएर मलाई गणेश, म गणेश हो, मलाई चाहिँ बलि चढाऊ भनेको छ। कसलाई चाहिँ म गणेश हो, म चाहिँ बलि खाँदिनँ, मलाई सिर्फ लड्डु देऊ भनेको छ। छैन नि, मानेको हो नि त हामीले, सबै मान्यताहरू हो हाम्रो होइन। अथवा त्यो मान्यता के को आधारमा छ? कुनै किताबको आधारमा छ। त्यो किताब कसले लेखेको? एउटा मान्छेले लेख्यो। त्यो मान्छेले किन लेख्यो? उसलाई के के अनुभूति भयो या उसले सिस्टम बनाउन मन लाग्यो, उसले सिस्टमले लेख्यो। भनेपछि त्यो सबै त मान्छेले लेखेको नि। शास्त्रमा यसरी लेखेको छ भन्छन् नि, शास्त्र पनि मान्छेले नै लेखेको हो क्या होइन। चाहे त्यो शास्त्र हाम्रो धर्मको होस् चाहे कुनै अरू जुनसुकैको धर्मको होस् भन्न त्यो शास्त्र त्यसलाई। अनि अर्को इन्ट्रेस्टिङ कुरा छ, त्यो किताबलाई बहुमूल्य बनाउनु पर्यो भने, अमूल्य बनाउनु पर्यो भने, असाध्यै महत्त्वपूर्ण बनाउनु पर्यो भने मान्छेले लेखेको भनिँदैन, के भनिन्छ? आकाशवाणी भएको,
आफै लेखिएको हो,
आफै लेखियो त्यो किताब भनेपछि it's from the thin air, हावाबाट आएको हो त्यो।
भगवानको वाणी।
एउटा किताब छ, अब त्यो नामसाम भन्यो भने बेकारमा लफडा किन्नु गर्ने होइन, हामी त त्यो टाढै बसेर कुरा गर्ने मात्रै मान्छे हो, जानु पऱ्यो भने जान्छौँ त्यहाँ होइन। एउटा किताब, एउटा जुन धार्मिक ग्रन्थ छ, त्यो धार्मिक ग्रन्थ चाहिँ एकजना मान्छे थियो, त्यो मान्छेको आँखा थिएन, उसलाई पढेको पनि थिएन, अनि अचानक आकाशवाणी भयो, अनि ल तिमीले अब किताब लेख भन्यो, अनि त्यसपछि उसले आँखा खोल्यो, अनि उसले लेख्न पनि आयो, अनि उसले कुरो लेख्यो, अनि त्यसपछि फेरि सायद ऊ वापस अन्धा भयो होइन। भनेपछि that book is very very important, it is not written by human, excuse me होइन। भनेपछि तिमीले अमूल्य बनाउनुको लागि, तिमीले त्यो चिज एकदम बहुमूल्य छ भन्नुको लागि हावाबाट आएको भन्नु पऱ्यो क्या होइन त। अनि अर्को पनि त्यस्तै खालको छ, अर्को पनि किताब छ, एकजना भगवान् थिए, तर उसले त्यो भगवान् तिनीहरूले चाहिँ फेरि आफूलाई भगवान् भनेका छैनन्, हामी भगवान्को दूत हो मात्रै भनेका छन्, तर अरू मान्छेहरूले तिनीहरूलाई नै भगवान् बनाइदिए होइन भन्ने। अनि ऊ त्यस्तै किताब, त्यस्तै ऊ पनि अनपढ थियो, ग्वाला गोठाला थियो, अनि ग्वाला पनि गोठाला पनि एउटै हो। अनि ऊ कहीँ गइरहेको थियो बस्दाखेरि, अनि हेर अब तैँले एउटा काम गर्नुपर्छ, तैँले यस्तो किताब लेख्नुपर्छ भनेर अनि किताब लेख्यो उसले, उसलाई केही पढ्न लेख्न आउँदैन थियो, अनि it came from somewhere. हाम्रो धर्मको चाहिँ मान्छेले लेखेको हो क्या, मान्छेको नाम पनि छ त्यो कसले लेखेको भनेर। अरू धर्मको मान्छेको त्यो धर्मको किताब कसले लेखेको भने ऊपर से आया है, come it has come down from there. अनि त्यस्तो मान्छेले हामीलाई के भन्छन् भने तिमीहरू दक्यानुसी, तिमीहरूको धर्म यस्तो, तिमीहरूको धर्म उस्तो। ए भाइ, हाम्रो त मान्छे छ क्या, लेख्ने मान्छे छ, तिम्रो त मान्छे पनि छैन, होइन? त्यसैले हावाबाट आएको कुराहरूलाई चाहिँ महत्त्वपूर्ण मानियो र फेरि त्यही हावालाई चाहिँ ए हावाको भनियो। ए कस्तो बिचरा हावाको, हावा यसो सोच्दो होला क्या, म पावरफुल हो कि म कमजोर हो कि म वाइज हो कि म स्टुपिड हो कि एक्चुअली who am I? एकचोटि उसले भन्छ हावाको कुरा, मतलब हावा खुसी हुन्छ होला, हो है हावाको कुरा, त्यो भनेको उसले बुझ्छ, ए हावाको त काम नलाग्ने कुरा भनेर रहेछ। सोच त हावाको परिस्थिति कति। हामीले हावाको बारेमा धेरै कुरा त अरूमा गर्छौँ, तर हामीले अहिले हावालाई केमा जोडेर ल्यायौँ भने भावको अभाव हुन्छ, भाव बुझिँदैन, होइन? भगवान् पनि त्यस्तै नै अदृश्य हो, तर अदृश्य कुरालाई पूजा गर्न जान हामी अहिले पनि सक्षम भएनौँ, बनाइएन पनि। एउटा एउटा धर्म त अदृश्य कुरालाई नै पूजा गर्छ, तर त्यस्तो अदृश्य पनि होइन, कहीँ त छ उनीहरूको पनि हेर्ने ठाउँ। त्यो अदृश्य बनाइएको हुनाले अदृश्यलाई अब यहाँ पूजा गर भने यहाँ अब हामीलाई जो हामी जब हामीलाई भेट्न आइसकेपछि गुरुदेव कहाँ हुनुहुन्छ भनेर सोध्छन्, होइन? अनि गुरुदेव कहाँ हुनुहुन्छ भनेपछि त्यहाँ यहाँ हुनुहुन्छ भनेपछि जय गुरुदेव भनेर त्यहाँ दर्शन गर्छन्, भेटी चढाउँछन्, होइन? फल खानेकुरा लिएर आउँछन्, चढाउँछन्। अब सबै जहाँ जहाँ चढाए पनि हुन्छ, जहाँ पनि हुनुहुन्छ भन्यो भने भन्नेलाई पनि अप्ठ्यारो, त्यो मान्नेलाई पनि अप्ठ्यारो हो कि होइन? सोच त।
भगवान् त जहाँ पनि हुनुहुन्छ, खासमा त त्यही त भनेको छ, होइन?
भगवान् त हर ठाउँमा हुनुहुन्छ नि त। अब कृष्णको घरमा गएर कृष्ण पूजा गर्ने ठाउँ कहाँ हो, यो मैले फलफुल ल्याएको थिएँ कहाँ चढाउँ भन्यो भने जहाँ राखे पनि हुन्छ, जहाँ पनि त भगवान्ले लिइहाल्नुहुन्छ नि। अनि कृष्णले भन्यो भने त्यो सुन्ने मान्छेले के भन्छ? त्यो
खुस्किसकेछ।
होइन, धेरै क्लास लिन्थ्यो, यस्तो भएछ उसको त हालत भनेर भन्छ।
अब जहाँ पनि भगवान् छ भन्नु थाल्छ।
अनि हामीलाई पनि चाहिन्छ क्या एउटा ठाउँ पर्टिकुलर। मलाई कुनै जमानामा एउटा पेइङ गेस्टले के सोधेको थियो भने, के अरे पशुपतिनाथमा ढोका बन्द भएपछि तिम्रो भगवान् कहाँ जान्छ भनेर सोधेको थियो। अनि अब अहिले त यस्तो म सन्यासी भएर होइन एकदम कन्ट्रोल गरेर पलिस्ड गरेर फिल्टर गरेर कतिबाट मात्रै कुरा निकाल्छु भने त्यतिखेर म कोही पनि फिल्टर युज गर्दिनँ थिएँ, न त फोनमा पनि त्यतिखेर फिल्टर हुँदैन थियो, होइन, मेरो बोलीमा पनि फिल्टर हुँदैन थियो। अनि त्यतिखेर मलाई उसले के भनेको थियो भने, तेरो भगवान् चाहिँ कहाँ जान्छ त, किन तिमीहरू चाहिँ जहिले पनि आइतबार आइतबार मात्रै जान्छ त चर्च, अनि अरू दिन चाहिँ कहाँ जान्छ त त्यो भगवान्? हो त्यही जान्छ मेरो भगवान् पनि भनेको थिएँ क्या। ऊ चाहिँ क्रिस्चियन होइन, बेलायतबाट आएको थियो। तिम्रो भगवान् कहाँ? त्यति नै खेर उसले पनि त्यो अर्को पनि सोधेको थियो, मैले बार बार यो भन्ने गरेको छु। अनि तिमीहरू मरेपछि कहाँ जान्छौ भन्दा हामी यहाँ हेल या हेभन भन्दा no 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 no, hell and heaven only Christians go, only we go अरे क्या। ए भगवान् आएको छ पाहुना बनेर होइन, अब झगडा घोक्रा निकाल्नु पनि भएन घोक्राहरू त्यसलाई। अनि के भन्यो भने तँ कहाँबाट आएको? बेलायतबाट आएको। तेरो कहाँ छ तेरो हेल हेभन कहाँ छ कहाँ छ? यहाँ कति टाढा छ होइन बेलायत र यो नेपाल? हो हाम्रो पनि अर्कै ठाउँ छ क्या, हामी आउँदैनौँ तेरोमा, तँलाई पनि आउनु दिँदैनौँ, हामी पनि आउँदैनौँ। त्यस्तो कन्सेप्टमा बसेको हुन्छ क्या ऊ। त्यो हेल र हेभनमा चाहिँ मरिसकेपछि पनि क्रिस्चियनको छुट्टै हेल हेभन, हाम्रो स्वर्ग नर्क अर्कै, अर्को जहन्नुम र जन्नत अर्कै, त्यस्तरी बसेका मान्छेहरूसँग गएर कुरा गऱ्यो भने आफू मात्रै बेकारमा हावा भइन्छ क्या। ए होइन सबै ठाउँ भने न उसले देखेको छ न मैले देखेको छ फेरि होइन। म पनि त केही एउटा आधारमा, किताबकै आधारमा बोलिरहेको छु। म पनि के त मरेर घुमेर आएर अँ त्यहाँ त केही पनि छैन रहेछ नि भने होइन, मैले पनि, उसले पनि होइन, लेख्नेले पनि गरे होइन। अनि त्यस्तो त्यो के भन्ने त्यसलाई, अब त्यो हावाको कुरा भनौँ भने गरुड पुराणलाई के भन्ने फेरि होइन, मृत्यु संस्कारपछि गरिएका सम्पूर्ण कुराहरूलाई के भन्ने? तर त्यो सबै के हो? अरे अरेको विश्वास नगरे भन्छन्, तर अरेमै सबै छ होइन। कसले भनेको भने कसैले भनेको, कोही एउटा मान्छेले भन्यो, त्यो एकदम पावरफुल थियो। अनि त्यो पावरफुल अब प्रधानमन्त्री भएको भए चाहिँ पावरफुल मेचबाट सिंहासनबाट खुस्किने बित्तिकै उसको सबै कुराहरू हावामा जान्थ्यो। तर यो चाहिँ त्यो जानुभन्दा अगाडि नै किताब बनिहालेछ क्या होइन। त्यस कारण त्यो किताबको फन्डा हामीले चलाउँछौँ। किताब त किताब कुनै कुनै धर्ममा किताबलाई नै गुरु मानेर किताबलाई नै भगवान् मान्ने पनि छ फेरि। त्यहाँ हावा छैन, किताब चाहिँ त्यहाँ किताबलाई नै सबै कुरा चढाउने, खानेकुरा पनि अनि सब थोक होइन। किताबलाई हामी ढोगेर राख्छौँ भने किताबलाई ढोग्नुको कारण के हो त? त्यहाँ पनि एउटा हावाको अलिकति जोडौँ क्या। किताबलाई ढोगेर पहिला पहिला त सबै किताबहरूलाई रातो कपडाले बाँधेर राखेर फुलहरू चढाउने, नमस्ते गर्ने, अनि त्यो तर नपढ्ने क्या त्यो। अब महाभारत त पढ्नै हुँदैन भन्थ्यो, केटीहरूले त पढ्नै हुँदैन भन्थ्यो। अनि जुन जुन केटीहरूले पढ्नु हुँदैन भन्ने छ त्यो नपढी नहुने। फेरि म चाहिँ होइन सबै कुरा पढिहालेँ, किन पढ्नु हुँदैन, हेरौँ न त्यो के रहेछ त्यहाँ भनेर होइन। अनि त्यो किताबलाई त्यो बेको पारेर राख्नुको मतलब के हो? ज्ञान हो होइन। ज्ञान चाहिँ ज्ञानलाई त पूजा गरेको हो, अनि ज्ञानलाई श्रद्धा गरेको, भक्ति गरेको, भाव गरेको, पूजा गरेको।
श्रद्धा गरेको,
अब त्यो ज्ञान त्यो के छ भनेर थाहै छैन क्या। त्यो किताबमा लेखेको थियो नि भन्दाखेरि त्यो अब त्यो के, त्यो त खोलेर हेर्ने होइन, पूजा गर्ने चिज हो नि त्यो।
यो त्यस्तै हो सेम होइन। बन्दुकको कथा भनेको थियो नि हामीले अस्ति होइन, सुनेको थियो नि होइन बन्दुक। एउटा मान्छेले घरमा बन्दुक राखेको छ अरे, फेरि सुनाइदिन्छु होइन, बन्दुक राखेको छ अरे, यस्तो बेलामा कहिले काहीँ यस्तो चोर डाका आयो भने एकदम काम लाग्छ भनेर एउटाले भन्यो। अनि हो है, खासमा आयो भने त काम लाग्छ भनेर बन्दुकलाई चट्ट सजाएर त्यो राख्छन् नि बन्दुकहरू सजाएर होइन, टक्क बन्दुकहरू सजाएर राखेको छ अरे। अनि राखेपछि एक दिन डाका आयो, अनि डाका आएपछि त्यसको घरमा डकैती पऱ्यो। अनि परेपछि अब सबै थोक लुटेर लिएर गयो। अनि लिएर गएपछि छिमेकी आयो, छिमेकी आएपछि के भयो भन्दाखेरि म जम्मै लिएर गयो मेरो त सबै के अरे
चोरी भयो,
चोरी भयो, सबै डकैती भयो भन्दा अनि तपाईँसँग त बन्दुक थियो त भन्छ। अनि के भनेछ अरे?
बन्दुक त मैले लुकाएर राखेको छु नि, चोरी हुन दिइनँ नि,
त्यो त मैले जोगाएँ नि भनेछ अरे क्या। त्यो त चोर्न दिएन नि, सब थोक चोर्यो, तर मैले बन्दुक त मैले आफैले लिएर हिँडेँ, त्यो त त्यसले चोर्नै पाएन। हो, त्यस्तै कुराहरू।
यस्तै ज्ञानहरू पनि त्यस्तै नै हो क्या, लुकाएर राखेको छु। त्यो भन्छ नि, कसैले भन्थ्यो you have hidden talents भनेर, तर यति एउटाले भन्थ्यो क्या, कति हिडन छ क्या, निस्किँदै निस्किँदैन, तिमीसँग एकदम हिडन ट्यालेन्ट छ भन्यो भने त्यो सतर्क हुनु क्या, कति लेभलमा हिडन छ क्या त्यो। कसैले भन्थ्यो, म मान्छे सबैले भन्थ्यो, उन्होंने उसने कहा था कि तेरे पास बहुत सारे हिडन टैलेंट है, वो कितना हिडन है वो ऊपर ही नहीं आता है रे क्या। ट्यालेन्ट छ एकदम छ, तर सब हिडन छ क्या, सबै लुकेको ट्यालेन्टहरू छ, एकदम अभूतपूर्व प्रतिभा छ, तर निस्किँदै निस्किँदैन क्या त्यो। हो, ठिक त्यस्तै गरिकन हामीले जे देखेको हुन्छौँ नि, फेरि अर्को के छ भने अब एउटाले मैले यो देखेँ भनिसकेपछि, मैले यो बुझेँ भनिसकेपछि अर्को नै होइन, त्यो जुन व्यक्तिको अघि कुरा त्यो यहाँ भाँड भैलो बच्चाको बेलामा एउटा कुरा के भने उसले कुनै अर्को व्यक्तिलाई सोध्यो, त्यो अर्को व्यक्ति पनि त्यस्तै हो, त्यही पनि सोध्यो कि तपाईँ कसरी पूजा गर्नुहुन्छ, कता फर्केर पूजा गर्नुहुन्छ, हात कहाँ राख्नुहुन्छ, नाक कहाँ राख्नुहुन्छ, के कहाँ राख्नुहुन्छ, अनि होइन त्यो त हुँदै हुँदैन नि, त्यो त यस्तो गर्नुपर्छ नि। अब यसले भन्न गयो, अनि त्यहाँ खुद विवाद भयो। अब आजकल के छ भने विवाद भएपछि एकदम धेरै ठुलो संवादभन्दा विवादलाई महत्त्व दिन्छ, रमाइलो लाग्छ। मैले जर्नलिजम पढ्दाखेरि कुकुरले मान्छे टोक्यो भन्दाखेरि न्युज हुँदैन, मान्छेले कुकुर टोक्यो भन्दाखेरि न्युज हुन्छ क्या। अनि यो फेसबुक, यो अरू यो जति पनि सोसियल मिडियाहरू छ त्यो मोनिटाइज भइसकेपछि के हो त, अब कुकुरले मान्छे टोक्यो भन्ने न्युज होइन, मान्छेले कुकुर टोक्यो भन्ने न्युजतिर बढी ध्यान दिन थाल्यो। त्यही भएको हुनाले त्यस्तै त्यस्तै कुकुरले मान्छेले कुकुर टोक्न थाल्यो क्या अब, बुझेन? यो चाहिँ सिम्बल हो होइन, मान्छेले कुकुर टोक्न थाल्यो, अनि त्यसपछि न्युज हुन थाल्यो, अनि ओहो मान्छेले कुकुर टोकेछ भन्दै अनि समाचार हुन थाल्यो, अनि त्यसपछि भ्युजहरू बढ्यो, अनि भाइरल हुनुपर्ने छ सबलाई, फेरि भाइरल कसरी हुने भनेर सिकाउँछन्, उसको चाहिँ भाइरल भएको छैन क्या फेरि। सो यो सबै हावाले अहिले आजको दिनमा त आजको प्रेजेन्ट टाइममा त हावाको यति धेरै ठुलो महत्त्व छ, यति धेरै ठुलो महत्त्व छ, त्यो कुरा गरेरै साध्यै छैन क्या, कति धेरै ठुलो महत्त्व छ भने। सबैभन्दा ठुलो महत्त्व बिहामा लागेको हावा। हाम्रो नेपाली कल्चरमा जुन बिहा हुन्छ त्यसमा विदेशी हावा लागेको छ क्या। के विदेशी हावा लागेको छ? यताको अलि पनि लागेको छ, उताको पनि लागेको छ, दुवैतिरको हावा, पश्चिमी वायु र पूर्वीय वायु दुइटै लागेको छ। फेरि दक्षिण वायु भन्नु पऱ्यो, अब त त्यो त दक्षिणतिरबाट त आउँछ कि आउँदैन थाहा छैन वायु, तर यो वायु चाहिँ, यो हावा चाहिँ दक्षिणतिरबाट पनि आउँछ। एउटा चाहिँ आधा पार्ट चाहिँ दक्षिणतिरबाट आएको छ, एउटा आधा पार्ट वायु चाहिँ पश्चिमतिरबाट आएको छ। ल के के भएको छ होला भन्नु? दक्षिण त्यो बिहामा आएको हावाको प्रभाव न्यून चापीय चापिय भन।
दक्षिणतिरबाट चाहिँ ब्राइडल सावर अनि के अरे ब्याचलर पार्टी होइन, अनि त्यसपछि ककटेल पार्टी रे यस्तो रे। अनि त्यहाँबाट अर्को ठाउँबाट आएको चाहिँ हल्दी सेरेमनी रे, मेहन्दी सेरेमनी रे, किन थाहा थिएन कि त्यस I mean त्यो कन्सेप्टै थिएन नि त हाम्रो नेपाली बिहामा त त्यस्तो। अनि त्यसपछि सङ्गीत नाइट हुन्छ नि, समथिङ समथिङ यस्तो यस्तो त्यस्तो धेरै।
एक्ज्याक्टली टु the point, त्यही नै हो।
अनि यहाँ
दक्षिणतिर भन।
सबैतिरको वायु आउँछ, अनि फेरि गड्याङ गुडुङ चट्याङ परेर भीषण वर्षा चाहिँ यहाँ हुन्छ कि।
हो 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 हो।
अब त्यो वायु त देखिँदैन हेर, देखिने भने त हल्दी लगाएको देखिने हो, मेहेन्दी लगाएको देखिने हो, होइन? ट्यान्जेबल त त्यही हो नि त। त्यही अब डान्स गरेको देखिने हो अथवा के के गर्छ नि उनीहरूको फोटो सेसन भनेर नै 2 दिन लाग्दो रहेछ, के के हो। अब यो सारा एउटा बिहा गर्नलाई 15 दिन चाहिँ त्यो दुलादुलै व्यस्त हुनुपर्ने, दुलादुलै मात्रै व्यस्त भएर बिहा त उनीहरूले गर्ने हो, तर अरूलाई पनि दुःख, अरूलाई पनि घरि के लुगा लगाएर आऊ भन्छ, घरि कुन लुगा लगाएर आऊ भन्छ। अब सेरेमनी पछि ड्रेसहरू चेन्जेस होइन। अब यो सबै यसरी भित्रियो कि यो हामीले थाहै नपाइकन हामीले भित्रियो नि त, हेर्दा हेर्दै हावामा आयो यो।
हावा। कस्तो महत्त्व, कति धेरै प्रभाव परेको
होइन? हावा कति पावरफुल छ।
त्यस्तै गरिकन अब हाम्रो 16 संस्कारमध्ये एकदम महत्त्वपूर्ण संस्कार गर्भाधान पनि हो, होइन? अब गर्भमा बच्चा बसिसकेपछि गरिने त्यो कति विद्रूप छ क्या, कुरूप पनि होइन, विद्रूप भन्ने एउटा वर्ड छ, के हो? अब तिमीहरू त सोधिहाल्छौ, जीपीटीलाई सोध्नु विद्रूप भनेको के हो भनेर, होइन? जेपिटीलाई सोध्नु। त्यसलाई चाहिँ साँच्ची हिन्दी भाषामा च्याट गुप्त भन्दो रहेछ, गुप्त गुप्त उनीहरूको त चन्द्रगुप्त भने जस्तो च्याट गुप्त भन्दो रहेछ क्या, चैट गुप्त। सो त्यो अर्को विद्रूपपन के हो? हाम्रोमा एकदम राम्रो संस्कार थियो, जब गर्भाधान हुन्थ्यो, गर्भवती हुन्छन् महिला, त्यसपछि उनलाई दही चिउरा खुवाउने, होइन, उनलाई के के सामान दिने, आशिष दिने थियो त्यो चलन। अब त्यो त्यहाँ हावा लाग्यो, यस्तो जोरदार हावा लाग्यो कि त्यो जोरदार चाहिँ दक्षिणको हावा लागेन त्यहाँ, त्यहाँ सोझै पश्चिमी वायु आयो। त्यहाँबाट सोझै पश्चिमी वायु आइसकेपछि त ससुराले पनि त्यो भुँडीमा चुचु गरेछ, चु गरेछ, सासूले पनि आएर फेरि त्यो पुरा त्यो खोलेर पुरै एकदम, हुन त सारा संसारमा कपडे के अंदर सब हर कोही नङ्गा आयो भने जस्तो होइन, हुन त कपडा लगाएर मात्रै त हिँड्नेहरू त थाहा हो नि, everybody is naked under the cloth. तैपनि त्यस्तो साह्रो त हुनु पर्दैन थियो, लाग्ने कसै कसैलाई त्यस्तो लाग्छ, जसले गरिरहेछ, अब किन गरिरहेछ, प्रेसरमा गरिरहेछ, हावा लागेर गरिरहेछ, त्यो कस्तो छ, त्यो दुर्दशा छ कि छैन त्यसको, त्यस्तो गरेर त्यसपछि अनि के हो त्यो थाहा छैन। अनि अर्को हुन त हामी पनि के काट्छौँ, तर हरेक कुरामा त्यो कुनै त्यो रिलेट नै गरेको छैन क्या। अब आज यो ठाउँ, अब यो केक काट्ने, ह्याप्पी बर्थडे टु you गर्ने चाहिँ अब गाउँ गाउँ पस्दै गयो क्या, मार्ग राजमार्ग विकसित हुँदै गएपछि गाउँ गाउँ पस्दै जान्छ नि त। अब सोसियल मिडिया पनि विकसित भइसक्यो, गाउँ गाउँ पस्दै गएपछि अब के गर्नु पऱ्यो भने एउटा केक चाहियो, एउटा मोमबत्ती चाहियो, एउटा त्यो झिर्र परेको बत्ती चाहियो, एउटा चिसो परेको त्यो स्नो निकाल्ने क्या, त्यो स्नो जस्तो निकाल्ने एउटा त्यो चाहियो, अनि एउटा त्यस्तो टोपी चाहियो। त्यो जसले गरिरहेछ नि ह्याप्पी बर्थडे मनाइरहेछ नि जसले, एउटा मैले देखेको थिएँ, उसलाई त्यो ह्याप्पी बर्थडे टु you भनेको के हो पनि थाहा छैन, उसलाई यो सबै म किन गर्दैछु पनि थाहा छैन, होइन? यो बत्ती किन अब खासमा प्रपरली गर्ने भए त बत्ती फुकेर निभाउने हो नि त। अनि त्यो मोमबत्ती केकमाथि मोमबत्ती राखेको हुन्छ, अनि ब्लो गर्ने हो, ब्लो the candle, अब तिम्रो विस भन अनि ब्लो गर, किन भने थाहा छ त्यो? त्यो किन त्यो ब्लो? अब हामीले त ए ग्याङ मुर्दारहरू, हामी बत्ती बाल्नुपर्ने, यिनीहरू चाहिँ बत्ती निभाउँदो रहेछन्, उनीहरूको आफ्नो तर्क छ क्या त्यहाँ, त्यहाँ छ हावाको कुरा। भनौँ सबैले भनौँ भनौँ भन, अनि मात्रै भन्छु, हावा खोजेको थियो क्या हो है, भनौँ है भनौँ है। त्यो केकमा जुन बत्ती बालेको हुन्छ नि, बत्ती बाल्छ, बत्तीको फु गरेर जुन धुवाँ आउँछ नि, त्यो धुवाँ चाहिँ जान्छ अरे माथि भगवान्कोमा। अनि मैले जुन विस भन्छु त्यो विस चाहिँ त्यो धुवाँले लिएर गएर भगवान्को कानसम्म पुऱ्याइदिन्छ अरे क्या। That's why त्यो तिनीहरूले ब्लो गर्दो रहेछ क्यान्डल, अनि ब्लो गरेपछि धुवाँ आउँछ। अब हामीलाई त के पनि थाहा छैन क्या त्यसबारेमा, जिरो नलेज, तर हामीलाई हावा लाग्यो, हावा लागेपछि हामीले त्यो गऱ्यो। अब त्यो जो बिचराले गरिरहेछ, अब के भन्ने, अब के गर्ने, ह्याप्पी बर्थडे काट न काट, कसरी काट्ने, काट न काट, ए भन भन ह्याप्पी बर्थडे भन भनेर सबले ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे गरिरहेछ। आफ्नै हिसाबले पनि गर्न सक्छौँ नि हामी, तर हामीलाई हावा लाग्छ। अनि त्यो हावा लाग्ने क्रममा हामीलाई के थाहा हुन्छ भने हामी त्यो भएको बिताएर नभएको चिताउने भने जस्तो, पोल्टाको के भुइँको टिप्न खोज्दा पोल्टाको जम्मै झर्छ भनेको जस्तो, हामीसँग चाहिँ के छ त्यो यस्तो दामी दामी कुराहरू, यस्तो गहकिला कुराहरू, जुन कुरा लिएर गएर उनीहरूले भनौँ न पश्चिमाले, दक्षिणको नभनौँ, पश्चिम उहाँहरूले धेरै कुराहरू उनीहरूले त्यसलाई प्रयोग गरे, लिएर गए। हामी चाहिँ त्यहाँ हेर्दै हेर्दैनौँ क्या, आफ्नो चिज लिएर गएर उताबाट स्ट्याम्प लगाएर मेड इन फलानु ठाउँ भनेर आइसकेपछि अनि फेरि ए ओहो यो त कस्तो राम्रो छ, ए हाम्रै रहेछ नि यो त, लगाएर रहेछ तिनीहरूले भन्छन् क्या। तिमीसँग जबसम्म थियो तबसम्म तिमीलाई मतलबै थिएन। त्यसैले यो सबै कुराहरू हावासँग रिलेटेड कुरा छन्। जब तिमीले हावालाई साध्न सक्यौ नि, होइन, साधना भनिन्छ नि होइन, जब तिमीले साधना गरेर हावालाई तिमीले के के हो गर्नुपर्ने कुराहरू छ त्यो गर्न सक्यौ भने तिमी बडा ठुलो तान्त्रिक हुन्छौ क्या। तिमीसँग तिम्रो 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 अन्डरमा सबै कुरा हुन्छ। थाहा छ नि, त्यही सेक्सपियरकै कथाहरूमा हुन्छ नि, समुद्रमा उसले कन्ट्रोल गर्छ। सेक्सपियर भनेको विलियम सेक्सपियर, अङ्ग्रेजी साहित्यको ठुलो साहित्यकार अङ्ग्रेजी भाषाको। अनि हावालाई उसले कन्ट्रोल गर्छ। त्यहाँ सबै वायुको मान्छे हुन्छ, देउता अथवा हुन्छ सर्टेन मान्छे, समुद्रको पनि मान्छे हुन्छ, पर्सनिफिकेसन गरेको हुन्छ। सो हावाको कुरा भन्ने जरुरी, जान्न जरुरी छ। र हावा लाग्न कहिलेकाहीँ दिनु हुँदैन है। धेरै घरमा धेरै हावा लाग्न लाग्यो भने हामी के गर्छौँ?
हामी सरी,
अब हावा, हजुर, हावा आउँछ, अब आँधी चल्न लाग्यो, धेरै हावा चल्न लाग्यो भने हामी के गर्छौँ? पहिला हामी घरभित्र बसेको छौँ भने
झ्याल ढोका बन्द गर्छौँ।
झ्यालडोका बन्द गर्छौँ। अनि हाम्रो आफ्नो लाइफको झ्यालडोका के के हो, त्यो झ्यालडोका पनि हामीले बन्द गर्नुपर्छ।
यस्ता कुराहरूमा पनि झ्यालडोका बन्द गर्न सिक्नुपर्छ, गर्नै पर्छ, हिम्मत गर्नै पर्छ।
न
नत्र भनेदेखि त यो हाम्रो आफ्नो त सबै चिज लिएर उड्छ।
उडाउँछ, छत उडाएर लैजान्छ नि हावाले।
हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्परा सबै उडाएर लान्छ, लगिसकेको छ भनौँ न। आधा उधी त उडाइसक्यो। अब कसरी आउँछ हुरी भन्छ नि होइन, विदेशी उसले कसरी हस्तक्षेप गर्छ, यो कल्चरल कुरा गरेको, अरू बाँकी कुरा त सामरिक कुरा होइन कि। अब कसरी हस्तक्षेप हुन्छ भन्दाखेरि हेर्दा हेर्दै भएको चेन्ज त हामी आफै साक्षी छौँ नि त होइन। हाम्रो बिहे गर्ने परम्परा चेन्ज भएर कहाँ के के बनेर ल अब त टिभी सिरियलको बिहे पो भयो जम्मै होइन।
एकता कपुर, जननी एकता कपुर हो।
एकता कपुर एकदम एकदम हो होइन। अब टिभी सिरियलले जस्तो गाइड गर्थ्यो त्यस्तै बिहे गर्न हामी तयार छौँ भने हामी कति मूर्ख त के, त्यो त हद हो नि होइन। त्यो एउटा मान्छेले के गर्नु मन लाग्छ त्यही त्यही गरिदिन्छ। अब उहाँ नागिन बनाइदिएर अब बच्चाहरू नागिन खोज्दै हिँड्ने, पुरा अब नागिन बन्दै उनीहरूलाई के बिलिभ छ भने बच्चैदेखि त्यो हेरेको छ, हेरेपछि अब त्यस्तै गरी नागमणि पाइन्छ, अब नागमणि आउँछ, अब नाग पनि मान्छे बन्छ, यो त नाग बन्छ।
त्यसैमा नागमणि
अब यस्तो क्या, यस्तो यस्तो कन्सेप्टहरू लिएर आइदिएर होइन, अब यो के भन्ने अब।
त्यो पश्चिममा पनि छ, भ्यागुतालाई किस गर्यो भने राजकुमार बन्छ भन्नेवाला पनि छ नि फेरि, त्यो त्यहाँ पनि छन् जनावरहरू भने होला खास जनावरहरूलाई।
त्यही अब यो यसरी आउँछ हावालाई, यसलाई चाहिँ अब भने जस्तो झ्यालडोका खुला राखेर हामी बसेका छौँ, अब हावा त जताततैबाट आइहाल्छ।
अनि
अब हामीले झ्यालडोका बेलैमा बन्द गर्न सकेनौँ भनेदेखि त त्यो त उडाउँछ, उडाएर लैजान्छ।
हाम्रो भएको चिज चाहिँ उडाएर लैजान्छ। अनि हामीले फेरि अनि उनीहरूकै कुरा लिएर उधारोमा बस्नुपर्छ क्या। अनि उधारकी जिन्दगी भने जस्तो हाम्रो संस्कृति पनि उधारो, अनि सबै कुरा उधारो। हामीसँग त यस्तो दौलत छ नि, आफ्नो दौलत गुमाएर अनि संस्कृति चाहिँ उधारोमा लिएर आउनुपर्ने हुन्छ होइन।
अब संस्कृति हामीले यसो अब यसलाई अलिकति धर्म अथवा संस्कृतितिर गयौँ भने जसरी हामी दसैँ मनाउँछौँ नि, हामीले जस्तो दसैँ मनाउनु संसारमा कुनै हिन्दूले पनि मनाउँदैन, हिन्दू मात्रै भनेर हुँदैन कि होइन।
अब
जस्तो इन्डियाको कुरा गरौँ, भारतमा जसरी दसैँ मनाइन्छ नेपालमा त्यसरी मनाइँदैन। तर के भयो भने अब सिरियल, टिभी सिरियलको प्रभाव अब त्यसले गर्दाखेरि अब हुँदा हुँदा हाम्रो दसैँ पनि चेन्ज भएर अब त्यतातिर जान थालिसक्यो। तिहारमा पनि अब चेन्ज भएर तिहार पनि त्यतैतिर जान थालिसक्यो होइन। अब भाइटिका भैया दुजमा कन्भर्ट हुन थालिसक्यो है। अब कतिपय कुराहरू हुन्छ नि उतैको स्टाइलको सबै हुन थाल्यो क्या। त्यसले गर्दा हाम्रो मौलिकता त सबै गयो होइन। अब यति सबभन्दा युनिक कुरा त हाम्रो के छ भने कुकुर तिहार भनेर कुकुर पूजा गर्ने। अब कुकुर पेट लभरहरू, डग लभरहरू धेरै भएको हुनाले त्यो चाहिँ संसारभरि भाइरल भएको छ फेरि होइन। नेपालमा त कुकुरलाई पनि पूजा गर्छन् भनेपछि अहिले जर्मनीमा पनि गर्न थालेको छन्, यहाँबाट लिएर गएर उनीहरूले पनि जर्मनीहरूले पनि त्यो त उनीहरूको लागि त राम्रो कुरा हो। गर्दा गर्दै संसारभरि कसरी फैलिन्छ क्या त्यो चिज भन्ने चाहिँ नि हिजो दिनसम्म थाहा थिएन। अब थाहा भयो नि त, ओहो यो दिनमा त कुकुरलाई त एकदम राम्रो उ गर्नुपर्ने रहेछ भनेपछि त उनीहरूले पनि आजकल धेरै आउँछ नि त कुकुर तिहारको दिनमा हेर्नु कि धेरै भिडियोहरू हालेका हुन्छन् त सबै विदेशमा पनि उनीहरूले, विदेशीहरूले पनि कुकुरलाई पूजा गर्ने त्यो गर्ने गरेको हुन्छन्। हो त्यस्तै गरी यसरी कल्चरहरू भित्रिन्छ क्या। अनि भित्रिँदाखेरि त्यो सबै हावाबाटै भित्रिने हो। अब हामीले ढोका नलागेपछि त्यसले हामीलाई उडाउँछ। त्यसैले हामीलाई के गर्छ त, हामीलाई बेफाइदा के गर्यो त भन्दाखेरि हामीले विश्वास गर्न छोड्यौँ क्या आफ्नो कल्चरप्रति अथवा आफ्नो भगवान्प्रति, आफ्नो इष्टप्रति, आफ्नो ईश्वरप्रति अथवा आफ्नो हावाप्रति भनौँ न। त्यो सबैलाई यदि हावा मान्ने हो भने आफ्नो हावाप्रति, आफ्नो वायुप्रति, आफ्नो श्वास प्रश्वासप्रति आफूलाई विश्वासै हुन छोड्यो कि। किनभने सबै अरूबाट गाइडेड हुँदा हुँदै सबै चिजलाई भ्यालिडेसन खोज्दा खोज्दै आफूले फेर्ने श्वासप्रति पनि हामीलाई विश्वास हुन छोड्यो। तर हामीलाई चाहिने चाहिँ प्रुफ फेरि।
अनि अर्को एउटा मलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ भने यो हुन त मेरो व्यक्तिगत कुरा हो, तर फेरि तिमीहरूले मलाई नबोलाउने भने नबोलाउ भने होइन, एउटा व्यक्तिगत कुरा चाहिँ के भने नि, अब जस्तै मेरो घरमा कसैको, मेरो छोराको, मेरो छोरीको बिहा भयो होइन, त्यो कति धेरैजनालाई हामी बोलाउँछौँ क्या, सबजनालाई। अस्ति नै उता मैले कोही तरकारी लिएको छु, त्यो मान्छेलाई पनि बोलाउनु पऱ्यो, त्यो फलानुलाई पनि बोलाउनु पऱ्यो, म 2000 जनालाई मैले बोलाउँछु, 500 जनालाई बोलाउँछु। त्यो सबैजना म जति खुसी छु त्यति नै खुसीमा सरिक हुनुपर्छ भन्ने जरुरी छैन नि। त्यो पनि हावा हो क्या। गाउँघरतिर मैले एउटा सोधेको थिएँ, यो एउटा मृत्यु कार्य हुँदै थियो, अनि कतिजना मान्छे आउँछन् भनेर सोद्धाखेरि आउँछन् धेरैजना आउँछन् भने, कतिजना आउँछन्, 100 जना जति आउँछन् भने, कहाँ 100 जना आउनु, 7 जना गाउँको मान्छेलाई बोलाएको छ भने, के भने फेरि फेरि सोधेको के भने 7 गाउँको मान्छेलाई बोलाएको, सबै 7वटा गाउँ सबै भिलेजर्सहरू आउनुपर्ने। अनि कतिवटा गाउँलाई भोज दियो, अब त्यहाँनिर गयो क्या त्यो हावामा कतिवटा गाउँको मान्छेलाई भोज दियो, भले उसको आफ्नो जग्गा बेचेर भए पनि त्यो भोज खुवाउनु पर्ने छ। अनि कतिजनालाई मान्छेले, अब कतिजनालाई बोलाएको बिहामा 20 जना, जो म मेरो मान्छे, त्यो अर्को मान्छेको मान्छे, मेरो एकदम नजिकको मान्छे, अब भइहाल्यो नि त्यतिलाई बोलाएर होइन, 200 जनालाई, 500 जनालाई, 1000 जनालाई, को को मान्छेलाई पनि बोलाएर जुन खुवाउने चलन छ नि, व्यक्तिगत रूपमा म त्यो दुला पक्ष र दुलै पक्षलाई आर्थिक बोझ मात्रै हो त्यो जस्तो लाग्छ क्या। अनि त्यसमा त्यो सहमत छैन भन्दै गर्दा अर्को यत्रो त्यो आजकल एउटा एकदम मलाई चित्त नबुझेको कुरा भन्न पाइयो नि त होइन, गुन्यु चोलो गर्ने भने हुन्छ, अनि गुन्यु चोलो गर्दाखेरि सेम सबै हल्दी मेहेन्दी सङ्गीत बिहा नै जस्तो गरिदिने रहेछन् क्या। अनि सँगैमा दाजुभाइ कोही छ भने उसको पनि फेरि बिहा नै जस्तो, अनि त्यहाँ स्टेजमा राख्दाखेरि दुला दुली बसे जस्तो देखिने क्या। मलाई कस्तो चित्त नबुझेको क्या त्यो हेर्दाखेरि, उसको व्रतबन्ध भएको ऊ पनि सज्दा दुलाको भेषमा, अनि त्यो उस दुलै पुरै दुलैकै भेषमा क्या, रुने पनि फेरि कोही कोही मान्छेहरू त रुई पनि रहेछन् क्या। It was just त्यो गुन्यु चोलो। सो हावा किन लाग्यो भने अब कसै एउटाको देख्यो, अनि त्यसपछि त्यो सर्दै आउँछ नि, त्यो टेबलको वरिपरि सबैजना बस्दाखेरि एउटाले बम फुटाउँछ नि होइन, नाइट्रोजन बम होइन, नाइट्रोजन होइन, त्यो बम फुस्की बम फुस्काउँदाखेरि सबजनालाई गनाउँछ भने जस्तो सबजनालाई हावा लाग्छ, अनि सबैले गर्नुपर्ने जरुरी छैन। अनि अर्को एक कुरा भन्छ इन्सान, अनि एउटा चाहिँ त्यो लेहेङ्गा पहिला पहिला, अहिले चाहिँ साडी मात्रै लाएर म बिहा गर्छु भन्ने मान्छे भेट्न गाह्रो छ क्या।
अब हामी चाहिँ हाम्रो फेरि कस्तो कन्ट्राडिक्ट छ भने
लेहेङ्गा चाहिन्छ, छिर्नै गाह्रो हुने लेहेङ्गा होइन, त्यो लेहेङ्गा हिँड्न पनि गाह्रो, बस्न पनि गाह्रो, उठ्न पनि गाह्रो। केटा मान्छेको त धन्न त्यही दौरा सुरुवाल नै छ, तर केटी मान्छेको त बक्स जस्तो भइसक्यो, केटी मान्छे हिँड्नै सक्दैन ऊ। अनि त्यो के गर्ने थाहा छैन। पहिला पहिला बनारसी साडीको भने त्यस्तै हाल हुन्थ्यो, तर त्यो साडी त ल चलो पछि कुर्ता सुरुवाल बनाएर पनि लाउँथे मान्छेहरूले, के के गर्थे। अब यो लेहेङ्गा नलगाउने र अब अलिक भोलि पर्सि ओठमा इन्जेक्सन नलगाउने मान्छे भेट्न गाह्रो हुन्छ, केटा होस् चाहे केटी होस्, किनभने हावा चल्यो भन्नु।
अब यो चाहिँ लजिकको कुरा आउँछ कि हामी आफूलाई एकदम लजिकल मान्छे भन्छौँ, हामी एकदम हर चिजमा तर्क खोज्छौँ होइन, एकदम साइन्सबाट प्रुफ हुनुपर्छ भन्छौँ। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ भगवान्को कुरा गऱ्यो भने भगवान् सर्वव्यापी हुनुहुन्छ, भगवान् जहाँ पनि हुनुहुन्छ भने कहाँ त्यो मान्दैन, किनभने लजिक छैन, त्यस्तो यस्तो इलोजिकल कुरा गर्ने हो भन्छ होइन। अब त्यही मान्छे ल यसरी आयो, ल हल्दी मेहन्दी किन किन गरिन्छ यो भनेर आफूलाई कहिले पनि क्वेसनै गर्दैन क्या होइन। हाम्रो त यस्तो थिएन, किन यो आयो, खास यो गरे चाहिँ किन, मैले ह्याप्पी बर्थडे मनाइरहेको छु, मैले किन के त्यो के अरे फुक्दैछु, किन मैनबत्ती राखेर म निभाउँदैछु, हाम्रो कल्चरमा त त्यस्तो छैन, निभाउने त होइन, हाम्रो त बाल्ने हो होइन, दियो बाल्ने हो, प्रज्वलित गर्ने हो होइन।
किन गर्ने यो फुकेको बत्ती दियो बाल्ने, धेरै कुरा बल्यो कि फेरि बिचमा बाल्ने
अब यो किन मैले गरिरहेको छु भन्ने कुराको हामी क्वेसनै गर्दैनौँ होइन। त्यहाँ चाहिँ केही लजिक पनि चाहिँदैन, केही पनि चाहिँदैन, किन गरिरहेको छु भन्दाखेरि उनीहरूले गर्यो अनिखेर गरिरहेको छु, यही लजिकले काम गर्छ। फेरि किन गर्यो भन्दा छिमेकीको घरमा बिहा यसरी गर्यो, त्यस कारण हाम्रो पनि यस्तै गर्नुपर्छ।
त्यो चाहिँ उसले गर्यो, मैले गर्ने हुने। भगवान् चाहिँ
भगवान् चाहिँ उसले देख्यो भने मैले पनि त भगवान् हुँदो रहेछ, मैले पनि देख्न सक्छु भनेर चाहिँ किन नमानेको,
मैले देख्नुपर्छ, छँदै छैनन् भगवान्।
हुँदै हुँदैन भन्दैन।
यो छँदै नभएको चाहिँ भयो। अनि भगवान् छ किनभने मैले देखिनँ अरे क्या, मैले देखिनँ त्यस कारण भगवान् नै छैनन् क्या होइन। या त भगवान् छन् भने अब भगवानै आयो भने पनि, मैले अस्ति कसैलाई कुरा गर्दाखेरि गणेश भगवान् आए भने मान्छेको स्वरूपमा आउनुभयो गणेश भगवान् भने सबभन्दा पहिला मान्छेले के सोध्छ गणेश भगवान्लाई? मान्छेको स्वरूपमा बाल बाल गणेश भगवान् आए, ठक्क आउनुभयो, ठक्क अगाडि आउनुभयो तिम्रो अगाडि, अब मान्छेले के सोध्छ? तिमीले सोध्दैनौ, मान्छेले के सोध्छन् सबभन्दा पहिला?
के सोध्छ?
यो लास्ट क्वेसन हो, हाम्रो टाइम भयो। के सोध्छन्? आएन याद आएन। तिमी के सोध्छौ? भगवान् आउनुभयो तर मान्छे हुनुहुन्छ क्या उहाँ, तिम्रो छोराछोरी जस्तो, तिम्रो भाइ बहिनी।
म भन्छु। जस्तो अब हामीहरूले अब यसो युज टु हामीले देख्दाखेरि चाहिँ हामी ह्युमन्सहरू यस्तै हुनुपर्छ भन्ने हुन्छ नि त। अनि हामीले चाहिँ अब कोही आयो भने त्यस्तो अब म्युटेन्ट आयो अथवा कुनै अर्कै लोकबाट को आयो भनेर चाहिँ we will be frightened अथवा we will not accept him as a god, जुन चाहिँ हामीले पूजा गर्दाखेरि पनि गरेर हुन्छौँ, तर एक्कासी त्यसरी आउनुभयो भने we won't accept him as a god.
तिमीले अर्को पोइन्ट दियो मलाई, भेरी गुड, अर्को पोइन्ट दियो। मैले भनेको चाहिँ मान्छेको रूपमा, मेरो रूपमा, तिम्रो रूपमा, मान्छेको रूपमा म गणेश हो, म भगवान्, तिमीले सधैँ पूजा गर्ने भगवान् मै हो भनेर आउनुभयो भने मान्छेले के प्रश्न उठाउँछ भने तिम्रो सुँड खै त, हत हुन्छ गणेश, यत्रो ठुलो ठुलो कान खै त त्यो हात्तीको, यस्तो मेरो जस्तै कान छ, म जस्तै छौ, तिमी होइनौ भगवान् भन्छ होइन। अनि त्यसपछि अब अर्को पोइन्ट प्रशान्तले दिएको पोइन्टलाई अगाडि बढाउँछु। अनि साँच्चीकै त्यही रूपमा मान्छे, कोही मान्छे म गणेश हो भनेर आयो भने अब के भन्छन् त्यसलाई, म्युटेन्ट होइन, अर्कै लोकबाट आयो कि तासेर आयो कि तानेर हेर्ने हो कि खै खै तासेको हो कि होइन, सुँड हो कि होइन, तान्ने होला कि, पत्यारै लाग्दैन नि।
अब अहिले पनि त त्यस्तै गणेशजी जस्तोलाई हात्तीको मुख राखेर के भन्छ अनि सुँड लिएर आयो भने त अनि त्यो मान्छेले पत्याउँछ त त्यो भगवान् भनेर? इमेजिन गर्नु, कसले पत्याउँछ त्यो? कसैले पनि पत्याउँदैन।
त्यसैले हावा, त्यसैले हामीले हावाको कुरा किन गरेको भने जब हामीलाई जुनै टपिक आउँछ होइन, त्यो टपिकमा यसरी कुरा गर्नुभन्दा हामीलाई पनि पहिलासम्म यस्तो टपिकमा कुरा गर्ने र भन्ने हुन्छौँ होइन। त्यसपछि त्यसभित्र यति एकदम हिडन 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 होइन, गुह्यतर भन्छ नि, यस्तो भित्र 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 जाँदा त कति धेरै कुरा हुँदो रहेछ क्या। हावाको कुरा त कस्तो रहेछ क्या हावाको कुरा है। यति भन्दै आजको हामी सकौँ। अब समाजले एन्ड गर्दैन, कसले एन्ड गर्छ त?
म
प्रशान्त।
जय गुरुदेव। हामीलाई अहिले यो जुम सेसनमा हामीसँग पार्टिसिपेट हुनुभएको सबैजनालाई प्लस अनि हामीलाई फेसबुक लाइभमा हेरिराख्नु भएको सम्पूर्ण प्रियजनहरूमा फेरि पनि म प्रशान्तको जय गुरुदेव। आज हाम्रो 21 जुनको यस गुरु प्रेमोत्सवको हामी एन्डतिर आइसकेका छौँ। हामी रेगुलरली अहिले स्टार्ट गरेको टपिक हावाको कुरालाई नै हामीले कन्टिन्युटी गर्दै आजको हाम्रो गुरु प्रेमोत्सवमा पनि हामी यही कुरा हामीले राख्यौँ। हाम्रो डिस्कसनमा हामीले यस्तो के कुरा छ त जुन कुरा चाहिँ हामीले ट्यान्जिबल छैन, हामीले देख्दैनौँ तर हामी फिल गर्छौँ भनेर हामी सबैजनाले कुरा गऱ्यौँ। यसमा ह्याप्पिनेसको कुराहरू आयो, त्यसपछि श्रद्धाको कुराहरू आयो, अनि हामीले थाहा पायौँ कि इट्स जति कुराहरू इम्पोर्टेन्ट कुराहरू छ त्यो खासमा अदृश्य कुराहरू छ, त्यो कुराहरू चाहिँ ठोस छैन, those are invisible, हामीलाई देख्दैनौँ हामीले। अनि त्यो कुराहरू नै धेरै पावरफुल छ जुन कुरा चाहिँ देखिँदैन। अनि यही कुरालाई हामीले धर्म अध्यात्मतिर पनि लग्यौँ, कसरी धर्ममा कति कुराहरू नियमहरू छ जुन कुराहरूलाई हामीले मान्दै मात्रै आइरहेका छौँ र त्यो कुराहरूको खास हाम्रो अन्डरस्ट्यान्डिङ हाम्रो भावको अभावको कारणले धेरै कति कुराहरू चेन्ज भएको छ भन्ने कुराहरू गऱ्यौँ। र सबैभन्दा इम्पोर्टेन्ट आज मलाई लागेको कुरा चाहिँ कसरी हावाको प्रभाव हाम्रो इन्डिभिजुअल लेभलदेखि लिएर हाम्रो एउटा फ्यामिली लेभलमा, एउटा कम्युनिटी लेभलमा पनि त्यो कुराहरू इन्ट्रोड्युस हुन्छ बिस्तारै, र त्यो सबै कुराहरूले हाम्रो आफ्नो भइरहेको आइडियल्सहरू सबै कुराहरूलाई बिस्तारै अननोइङली चेन्ज गर्दै लगेको हुन्छ। अनि कसरी चाहिँ हामी कम्प्लिटली चेन्ज हुन्छौँ जुन हामीलाई थाहा पनि हुँदैन। अनि त्यो हावालाई चाहिँ पहिचान गर्न जरुरी छ। त्यो कुराले गर्दाखेरि चाहिँ हाम्रो हाम्रो जुन हामीलाई जे कुराले चाहिँ हामी हामी भएका छौँ, हामी आफू छौँ, त्यो कुरालाई चेन्ज हुन लागेको छ भने त्यो कुरालाई हामीले रोक्न सक्नुपर्छ। आफ्नो आइडेन्टिटीलाई प्रोटेक्ट गर्ने हामीसँग त्यो शक्ति हुनुपर्छ भन्ने कुराहरू पनि हामीले डिस्कस गऱ्यौँ, which was very powerful. र यो टपिक हामीले यसरी नै एन्ड गरेका छौँ। र आजको यस गुरु प्रेमोत्सवमा हामीलाई साथ दिनुभएको सम्पूर्णमा जय गुरुदेव। र तीन पटक ओमकारको उच्चारणका साथ आजको हाम्रो गुरु प्रेमोत्सव हामी समापन गर्छौँ। ओम।
शनिबार फेरि भेटौँला।